वर्ल्ड टुरिज्म अर्गनाइजेसनको तथ्याङ्क हामीले हेऱ्यौँ भने प्रत्येक वर्ष 6.6को दरले चाहिँ एयर ट्राभलरिङ बढेको छ संसारमा। तर हाम्रो नेपालमा हामीले हेऱ्यौँ भने आजको 30 वर्षको दौरानमा हामी 5 लाख टुरिस्टबाट जम्मा 11 लाख टुरिस्टमा उक्लेका छौँ। तर हाम्रो छिमेकी देश हामीले श्रीलङ्का हेऱ्यौँ भने आज उहाँहरू 2.5 मिलियन टुरिस्टमा पुग्नु भएको छ। हाम्रो पर डे टुरिस्टले खर्च गर्ने हिजो $45 थियो पर डे भने आज घटेर $45भन्दा तल पुगेको छ, जहाँ कि श्रीलङ्काले $85 प्लस पर डे चाहिँ पर पर्सन चाहिँ एक्सपेन्डिचर टुरिस्टबाट प्राप्त गरिरहेको छ। यस अर्थमा हाम्रो ग्यापिङ चाहिँ कहाँनिर छ त भन्ने चाहिँ हामीले बुझ्न चाहिँ जरुरी छ। यस अर्थमा जस्तै पर्यटन यस्तो ग्रिन इकोनोमी बिजनेस हो, आज सबै सेक्टरमा पर्यटन जोडिएको छ। हामी चिकनको कुरा गरौँ, एग्रिकल्चर प्रोडक्टको कुरा गरौँ, होइन इनर्जीको कुरा गरौँ, जति हाम्रो पर्यटन ग्रोथ हुन्छ हाम्रो यो सबै सेक्टरलाई चलायमान बनाउने चाहिँ सेक्टर भनेको चाहिँ पर्यटन हो। तर यसमा हामीले सबैले बुझ्न के जरुरी छ भने एउटा देशको टोटल इकोनोमीको मेरुदण्डमा चाहिँ सबै सेक्टरको चाहिँ अहिले कति कति पर्सेन्टेज कन्ट्रिब्युसन छ र भोलि हामी डेभलप इकोनोमीमा पुग्दाखेरि चाहिँ कुन सेक्टरलाई चाहिँ हामीले बढी प्रायोरिटाइज गर्ने भन्ने चाहिँ आजको आवश्यकता हो। आजसम्म यो हामीले देखेको छैनौँ। यस अर्थमा पर्यटनको भोलिको भूमिका आज उत्तरतिर 160 करोड जनसङ्ख्या छ, दक्षिणतिर 140 करोड जनसङ्ख्या छ। तर हामी कहाँ टुरिस्टको चाहिँ किन हामीले चाहिँ ग्रो गर्न सकेनौँ भने यसका तिन चारवटा पक्षहरू छन्। एउटा त पोलिसीगत रूपमा नै हामीले त्यो योजनाबद्ध रूपमा हामी जान सकेनौँ। अहिलेसम्म दुईवटा टुरिज्म भ्रमण वर्ष भनेर चाहिँ एनाउन्स गरियो।